प्रचण्ड कही राइस मिल में का तो बदला ले बा, कौन बदला ले वो अब राजा हो गए, बदला कौन के को लउआ कथी न।
छोरीले केही गर्नुपर्छ, देखाउनुपर्छ भनेर अम्लो ठड्याएर हिँड्यो।
उकेरा.कमको डिजिटल प्लेटफर्म उकेरा टिभीमा स्वागत छ। म अमृत कुमार। दर्शकवृन्द, 2063 चैत्र 7 गते रौतहटको गौरमा रहेको राइस मिलमा भएको हत्याकाण्ड जुन निकै परिचित छ। म अहिले त्यो ठाउँमा आएको छु जुन ठाउँमा तत्कालीन अवस्थामा अर्थात् 2063 चैत्र 7 गते यही स्थानमा 5 जना महिला र बाँकी पुरुष गरी 11 जनाको हत्या गरिएको थियो। केही महिलाहरूको स्तन काटिएको थियो भने संवेदनशील अङ्गमा बाँसको घोचो हालिएका थिए। त्यसरी निर्मर्म तरिकाले हत्या गरेको थियो। यो त्यही ठाउँ हो। आज करिब 19 वर्ष हुन थालिसक्यो, तर पनि सरकारले यो हत्याकाण्डमा कुनै पनि अपराधीलाई पक्राउ गरेको छैन। यो हत्याकाण्डमा जोडिन्छन् उपेन्द्र यादव, तर उनी बारम्बार सत्तामा जान्छन् र सौदाबाजी गर्छन्। सरकार पनि उनलाई सत्तामा लिएर आउनको लागि यही हत्याकाण्डबाट तर्साउने काम गर्छ।
2081 फागुन अन्तिम साता रौतहटको जिङ्गडुवाकी रोकया खातुन ज्वरोले थलिएर बसेकी थिइन्। आर्थिक अवस्था कमजोर रहेको खातुन परिवारमा अहिले कान्छी छोरी मात्रै छिन्। कान्छी छोरीको श्रीमान बितिसकेका छन्। अहिले आमा छोरी मात्रै। उनको छोरी थिइन् प्रतिमा खातुन। 2063 चैत्र 7 मा रौतहटको गौरमा मधेसी जनअधिकार फोरम र माओवादीबीच भएको झडपमा उनी मारिन् अनि छोरी मारिएको पीरले उनको श्रीमान पनि बिते। कक्षा 5 सम्म मात्रै पढेकी प्रतिमाको विवाह भइसकेको थियो। परिवारमा झगडा परेपछि उनको विवाह टुट्यो। 18 वर्ष मात्रै लागेकी प्रतिमा सम्बन्ध विच्छेदपछि माओवादीमा लागिन्। प्रतिमाको विवाह भइसकेको थियो, पछि सम्बन्ध बिग्रियो अनि माओवादीमा लागि मरेर गई, छोरी सम्झँदै उनले भनिन्। प्रतिमा पार्टीमा छापा मार्थिन्। माओवादी शान्ति प्रक्रियामा आएपछि बारा जिल्ला उनको कार्यक्षेत्र तोकियो। रौतहटमा पार्टीले कार्यक्रम राखेपछि उनी सहितलाई बोलाएर अघिल्लो दिन नै चन्द्रनिगाहपुर जङ्गलटोलमा रहेको क्याम्पमा राखियो। भोलिपल्ट पार्टीको निर्देशनमा शक्ति प्रदर्शन गर्न गौरमा जाँदा फोरमका समर्थकले लखेटी लखेटी 29 जनासँगै उनको पनि हत्या गरे। छोरी क्याम्पमा भएकाले त्यो बेला उनी कता गइन् परिवारलाई थाहा हुने कुरै भएन। घटना भएको साँझ गाउँबाट गएका माओवादी कार्यकर्ताहरूले प्रतिमा पनि परेको बताएपछि उनी छोरीको पीरले मूर्छा परिन्। कर्फ्यू लागेकाले तत्कालै गौर जाने अवस्था भएन। छोरीको शव काठमाडौँ लगेको थाहा पाएपछि उनीहरू काठमाडौँ नै आए, तर काठमाडौँ आउँदा छोरीको शव पार्टीले सद्गत गरिसकेको थियो। गौर हत्याकाण्डपछि बलात्कार गरेर हत्या गरेको हल्ला भए पनि राष्ट्रसङ्घीय मानवाधिकार सम्बन्धी उच्च आयोगको अनुगमन प्रतिवेदनमा कसैको बलात्कार नभएको उल्लेख छ। तर गाउँमा प्रतिमाको बलात्कार गरेर मारेको हल्ला फैलियो, होइन भनेर कसैले भनिदिएनन्। अनि छोरीकै पीरले आफ्नो बुढाको मृत्यु भएको रोकायाले उकेरासँग भनिन्।
बेटी के मरे से 5 वर्ष कौनो गांव में का लोग आग न दी, सब भोज भात न खियाई, अकेले रहिए घर में, ये अपने ससुराल रहे अकेले, हम बूढ़ा
पर्दा लगाएर बहिन मरे बाद फागुन के
कौनो बोले ना। आज कोनो बात होते तो कहते ए माओवादी में तोरी बेटी मर गए, वैसे वैसे हम खराब खराब रहा, सारा बलात्कार करके मारे सब बउआ को
बलात्कार कऽ के मारला, ऊ कऽ के मारला, सारे लोग ये बात हंसत। हमरे बहन को बड़ी नतीजा कऽ के मारे।
बड़ी नतीजा।
गाउँमा तेरो छोरीलाई बलात्कार गरेर मार्यो भने बढी नै दुःख दिएर मारे भनेर बुढा पीरमा परे। प्रचण्डले राइस मिलको बदला लिन्छु भनेका थिए, तर उनै राजा भयो। के बदला लिन्थ्यो र? उसको बुबा छोरीकै पीरले मरे, उनले भनिन्।
प्रचण्ड कही राइस मिल में का तो बदला ले बा, कौन बदला ले वो अब राजा हो गए, बदला कौन के को लउआ कथी न। अरे बाप रे, ओही के अथी से बाप बेमती सनक के मर गेलै।
मेरो छोरी मार्नेलाई अब कारबाही भएन भने त म फाँसी लगाएर मर्छु, आक्रोशित हुँदै रोकायाले भनिन्। गौर घटना भएको 19 वर्ष भयो।
प्रहरीले जाहेरी लिए पनि अनुसन्धान गरेन। बल्ल सर्वोच्च अदालतले अनुसन्धान अगाडि बढाउन सरकारको नाममा आदेश दिएको छ। अब चाहिँ अनुसन्धान हुन्छ कि भन्ने आशमा छिन् उनी अन्य पीडित परिवार जस्तै। गौरमा राजनैतिक प्रतिस्पर्धाले निम्त्याएको झडपमा मारिएका 29 जना मध्येकै हुन् रौतहट सरमुजुवा वडा नम्बर 8 का नर्मदेश्वर उपाध्याय। उनी माओवादी नेता प्रभु शाहको क्षेत्रका माओवादी कार्यकर्ता मात्रै थिए। उनी सशस्त्र द्वन्द्वमा संलग्न थिएनन्। घटनाको दिन गाउँका माओवादी कार्यकर्ताहरू गौर जाने भए। नर्मदेश्वर पनि कार्यक्रममा जाने भए। उनकी श्रीमती रूपसा उपाध्यायले कार्यक्रममा नजान भनिन्, तर उनले मानेनन्। अन्तमा उनी फर्किएर आउन सकेनन्। उनको हत्या भयो। घरबाट कार्यक्रममा जान्छु भनेर जानुभएको थियो। मैले धेरै प्रयास गरेँ तर रोक्न सकिनँ। उता गएपछि मधेसी जनअधिकार फोरमसँग झगडा भएछ, त्यहीँ मारिनुभयो, श्रीमान सम्झँदै उनले भनिन्। उनले घटनाबारे रेडियोबाट थाहा पाइन्। श्रीमान परे कि परेनन् थाहा भएन। विरोध प्रदर्शनमा गाउँबाट गएका माओवादीहरूले नै श्रीमान मारिएको जानकारी दिए उनलाई। कता जाने भन्ने मेसो नै पाइनन्। घटनाको भोलिपल्ट दाईसँग काठमाडौँ आइन्। नभन्दै उनको श्रीमान झडपमा मारिएका रहेछन्। गौर घटनामा मारिएका पीडित परिवारलाई सरकारले 10 लाख दिने घोषणा गरेको थियो, तर उनले अहिलेसम्म जम्मा 1 लाख मात्र पाएकी रहेछन्। 9 लाख कसले लियो उनलाई थाहा छैन। पहिलो पटक पैसा आएको रहेछ, मलाई कसैले जानकारी दिएनन्। दोस्रो पटकमा 1 लाख पाएँ। तेस्रो पटक पनि पैसा आएको भए मलाई जानकारी छैन, कसैले खाए होलान्, उनले भनिन्।
म एकचोटि थाहै पाएन, कोही पनि थाहा दिएन। त मेरो पैसा अब फिर्ता भयो कि कोहीले खाइसक्यो मलाई थाहा छैन। दोस्रोको चोटिमा म 1 लाख रुपियाँ लिएको छु। फेरि तेस्रोको चोटिमा अहिले पैसा आएको छ कि आएको छैन, कोहीले वितरण गरेको छ कि गरेको छैन मलाई थाहा छैन।
श्रीमान नै मारिएपछि उनले छोरा पढाउन भएको सम्पत्ति बेचिन्। अर्को उपाय थिएन। उनी श्रीमानको हत्यामा संलग्नमाथि कारबाहीको माग गर्दै काठमाडौँ पनि आइन्, तर कसैले सुनवाई गरेनन्। अब अदालतले नै बोलेकाले छानबिन हुन्छ कि भन्ने आश पलाएको छ उनमा। यो घटनामा प्रभु शाह होस् या उपेन्द्र यादव होस्, जो दोषी भए पनि कारबाही गर्नु पर्यो, उनले भनिन्। मलाई अदालतबाट न्याय चाहियो। उच्च मावि जुडबेलामा कक्षा 8मा पढ्दै गरेकी रेखा परियार घर अगाडि रहेको कृषि समूह प्राथमिक विद्यालयका शिक्षक भुवन चौलागाईसँग सम्पर्कमा आइन्। भुवन तत्कालीन समय माओवादी जिल्ला नेता थिए। उनका बाबु रामबहादुर परियारका अनुसार 17 वर्ष मात्रै लागेकी रेखा माओवादीमा संलग्न भएको 4 वर्षपछि मात्र परिवारले थाहा पाए। उनी चन्द्रनिगाहपुर जङ्गलटोलमा रहेको माओवादी क्याम्पमा बस्दै आएकी थिइन्। घटनाको दिन रेखाको घरमा मकै गोड्नुपर्ने थियो। उनले आफ्नो साथीहरू लगाएर मकै गोडेपछि गौरमा हुने कार्यक्रममा निस्किएकी उनकी आमा दालचिनी परियारले सुनाइन्। त्यो दिन मकै गोड्नु थियो। 16-17 जना साथीहरू ल्याएर मकै गोडी। मैले नजा छोरी भन्दा औँला ठड्याउँदै मैले केही गर्नुपर्छ आमा भनेकी थिए, रुँदै परियार दम्पतिले भने।
मकै खनिसक्यो अरे 17-18 जना लिएर आएछ। माथि खेत छ अहिले जेठो छोरो बसेको ठाउँमा, अनि त्यहाँ मकै गोडी होरी नानी नजा भन्दा फेरि छोरीले केही गर्नुपर्छ देखाउनुपर्छ भनेर अम्लो ठड्याएर हिँड्यो। ती उनीहरू दियोरसँगै गए।
माओवादीसँगको सङ्गत छुटाउन हर सम्भव कोसिस गरे पनि नसकिएको दुवै बताउँछन्। चन्द्रनिगाहपुरमा रहेको क्याम्पमा मानव अधिकार आयोगको टोलीसँगै पुगे। 3 पटक त घरमा ल्याएका रहेछन्, तर रेखाले माओवादी पार्टी छाड्न मान्दै मानिनन्। अन्तमा गौरको भिडन्तमा मारिइन्। बिहान छोरी गएपछि परिवार दम्पति ज्यालादारी काम गर्न गए। 3 बजेतिर गौरमा भिडन्त भएको हल्ला गाउँमा आयो। अनि छोरी खोज्न थाले। पछि मारिएकाहरू भनेर छोरीको नाम रेडियोमै आयो। अनि उनीहरू छोरीको शव बुझ्न काठमाडौँ आए। हामी नर्सरीमा बिरुवा हेर्ने काम गर्दै थियौँ। 3 बजेतिर गौरमा यस्तो घटना भयो भन्ने थाहा भयो। मनमा चिसो पस्यो, 70 कटेका रामबहादुरले रुँदै उकेरासँग भने। उनीहरूलाई हेलिकप्टरमा हालेर काठमाडौँ लगेछन्। हामी बसबाट काठमाडौँ गयौँ। उनले पनि छोरीको बलात्कारपछि मारेको भन्ने सुनेका रहेछन्। घाँटीमा चोट रहेको उनले सुनाए। अपराधीलाई जसरी पनि कारवाही हुनुपर्छ। त्यो दिन दुनियाँका छोराछोरी लगे, रामबहादुरले भने। काभ्रेमा बस्दै माओवादीमा छोरा लाग्ने डरले पाण्डे परिवारले छोरा दीपक पाण्डेलाई रौतहटमा रहेको काकाको घरमा राखेर पढाउँदै थिए, तर उनीहरूले रोक्न सकेनन्।
कान्छो छोरा रहेका दीपक घटना हुनुभन्दा 8 महिना मात्रै माओवादीमा गएको आमा भवानी पाण्डेले बताइन्। छोराहरूलाई माओवादीले लग्छ भन्ने डरले हामी बुढाबुढी काभ्रेमा थियौँ। उनीहरूलाई रौतहट ल्याएर पढाएका थियौँ। ऊ माओवादीमा लागेको 8 महिना मात्रै भएको थियो। माओवादीमा लागेर मरिगयो नि, उनले भनिन्। 19 वर्षका दीपक कक्षा 11मा पढ्दै थिए। घटनाको दिन क्याम्पमै रहेको बेला घरका परिवारलाई जानकारी नै नदिई उनी गौर गएका थिए। जब उनी मारिए बुवा आमा काभ्रेमै थिए। तर पाण्डे परिवारले दीपकको शव पनि हेर्न पाएनन्। हामी काभ्रेमै थियौँ, क्याम्पमा बस्ने भएकाले उतै होला भन्ने भयो। मारिएको 5 दिनपछि मात्रै थाहा पायौँ, लास समेत हेर्न पाएनौँ, उनले भनिन्। छोरालाई फर्काउन सकिन्न भन्ने पाण्डे परिवारलाई थाहा छ। कलिलैमा मारिएको छोराको हत्यामा जो संलग्न हो उसले सजाय पाएको सुन्न पाए पनि मन हलुका हुने बताउँछिन् भवानी।
हेरौँ यो केसलाई सर्वोच्च अदालतले कसरी पीडितलाई न्याय दिन्छ। हस्त, आजको लागि यति नै। धन्यवाद।